नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले करको दर घटाएर आन्तरिक राजस्व वृद्धि गर्ने सरकारको नीति रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा आर्थिक विधि 2083 माथिको छलफलमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उनले उच्च करको दरले राजस्व बढाउनुको सट्टा घटाएर बढाउने बताएका हुन्। उनले करको दर एउटा निश्चित बिन्दुसम्म बढाउँदा राजस्व सङ्कलन बढे पनि त्यसपछि थप वृद्धि गर्दा राजस्व घट्न थाल्ने बताएका थिए। सरकारले यसपटक उच्च सीमान्त करको दरमा 10% बिन्दुले कटौती गर्ने प्रस्ताव गरेको जानकारी दिँदै उनले यसबाट राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पार्ने दावी गरेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको विद्यमान सामाजिक संरचना र विविधतालाई दृष्टिगत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रणाली मुलुकका लागि उपयुक्त नभएको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। संविधान संशोधनको सन्दर्भमा उठ्ने गरेको प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्ताव लक्षित गर्दै उनले नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुकमा यस्तो प्रणाली सान्दर्भिक नहुने तर्क गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी निर्वाचनको परिणामबाट केही कमजोर देखिए पनि समाप्त नभएको बताएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले निर्वाचनमा प्राप्त परिणामलाई एक धक्काका रूपमा चित्रण गर्दै पार्टी पुनः सशक्त रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गरेका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै वामपन्थी र देशभक्तहरू एकबद्ध हुन ढिला गर्न नहुने बताएका थिए। यस्तो सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको राष्ट्रिय हितको विषयमा वर्तमान सरकारको रवैया शङ्कास्पद रहेको टिप्पणी गरेका थिए। काठमाडौँ उपत्यकामा कागका कारण बर्ड फ्लू फैलिएको पाइएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताएका छन्। उनले सङ्क्रमित कागले एक ठाउँबाट उडेर अर्को ठाउँ सार्ने गरेको जानकारी दिए। कागमा देखिएको सङ्क्रमण 21 दिनसम्म रहने भएकाले नै धेरै बर्ड फ्लू रोग सार्न सक्ने उनको भनाइरहेको छ। हाल काठमाडौँ उपत्यकाका 3 जिल्लामा बर्ड फ्लू देखिएको छ। उनका अनुसार अहिले देशभर 11 जिल्लाका 100 ठाउँमा बर्ड फ्लूको सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कालो सिसा प्रयोग गरेर सञ्चालन गरिएका 57वटा सवारी चालकमाथि कारबाही गरेको छ। आज उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरिएको विशेष ट्राफिक जाँचका क्रममा कालो सिसा प्रयोग गरिएका ती सवारी साधनलाई कारबाही गरिएको हो। प्रहरीका अनुसार कालो सिसाको प्रयोगले सवारी साधनभित्र हुने गतिविधि बाहिरबाट देख्न कठिन हुने भएकाले साना हतियार, लागु औषध, सुन तथा अवैध मुद्राको ओसार पसार, फरार अपराधीको आवतजावत तथा विभिन्न आपराधिक गतिविधि लुकाउन सहज हुने गरेको पाइएको छ। मुलुकमा मनसुन क्रमशः सक्रिय हुँदै गएको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी असार 16 र 17 गते देशका अधिकांश भागमा मुसलधारे वर्षा हुने बताएको छ। महाशाखाले आज साँझ विशेष मौसम बुलेटिन जारी गर्दै मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। देशका पहाडी तथा तराई क्षेत्रका धेरै र हिमाली क्षेत्रका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको पनि जनाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरी ब्याङ्ककमा भोलिदेखि आयोजना हुने वातावरण तथा दिगो विकास सम्बन्धी उच्चस्तरीय सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेकी छन्। कृषि, वन तथा पर्यावरण मन्त्रालयका अनुसार 5 दिने सम्मेलनका क्रममा भोलि आयोजना हुने पेरिस सम्झौता र दिगो विकासका लागि 2030 कार्यसूचीबीचको समन्वय सुदृढीकरण सम्बन्धी सातौं विश्व सम्मेलनको उच्चस्तरीय सत्रमा उनी सहभागी हुनेछन्। त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनः सञ्चालन गर्ने भएको छ। गत माघ 1 गतेदेखि सो कार्यक्रम बन्द गरेको अस्पतालले यही असार 15 गतेदेखि पुनः सेवा सुरु गर्न लागेको हो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर सुभाष प्रसाद आचार्यका अनुसार हाल बहिरङ्ग सेवामा सो सेवा सञ्चालन गर्ने र केही दिनपछि अन्य सेवा पनि विस्तार गरिनेछ।
विश्वकप फुटबलमा समूह चरणका खेलहरू सकिएसँगै आजबाट नकआउट चरणका खेल सुरु हुँदैछ। लस एन्जलसमा आज हुने क्यानाडा र दक्षिण अफ्रिका बीचको खेलसँगै सन् 2026को फिफा विश्वकपको नकआउट चरण औपचारिक रूपमा सुरु हुँदैछ। अन्तिम 32को यो पहिलो खेल दुवै टोलीका लागि ऐतिहासिक हुनेछ, किनभने क्यानाडा र दक्षिण अफ्रिका दुवै पुरुष विश्वकपको नकआउट चरणमा पहिलो पटक स्थान बनाएका हुन्। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि 24 देशले मानवीय सहायता, विशेष उद्धार टोली र हजारौं आपतकालीन प्रतिक्रियाकर्मी पठाएका छन्। भेनेजुएलाकै कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजका अनुसार अन्तर्राष्ट्रिय समुदायले अहिलेसम्म 521 टन राहत सामग्री, 86वटा विशेष कुकुर खोजी टोली र 2741 भन्दा बढी खोज, उद्धार तथा प्राविधिक सहयोगकर्मी पठाएका छन्। सिएनएनका अनुसार भूकम्पबाट कम्तीमा 1430 जनाको मृत्यु भएको छ, 3238 जना घाइते भएको र 3142 परिवार घरबारविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। बुधबार 7.2 र 7.5 म्याग्निच्युडका दुई ठूला भूकम्प गएपछि देशमा पटक पटक साना ठूला प्रकम्पहरू गएका छन्, जसले उद्धार तथा राहत कार्यलाई जटिल बनाएको छ।
हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।